तपाईँ बिचमा नबस्नु, त्यो बुढाहरूले लाउने टोपी जस्तो कालो
ओइ
ल क्या गजब स्वाहा।
टोपी।
यतिको टोपी लाउनु नहुने हो र कालो टोपी पनि देखाएको थिएँ मैले।
त्यहाँ हेर्न तिन चारवटै छ, त्यो मध्ये एउटा निकाल्न।
कहाँनिर हो?
एउटा दुईटा तिनवटा।
ओहो, आ त
ए कालो टोपी भन्ने
अहिले कालो टोपी
प्रचण्ड जस्तो पो देखिया त है तँलाई त।
कालो त छ कि छैन होला।
म कालो टोपी नलाउने के म
थियो अस्ति कहिले देखाएको थिएँ मैले।
नुहाएपछि अलिकति टाउकोमा तेल पनि लगाउनु पर्छ नि त मुला।
गरम अलिकति
त्यसलाई दिलले लगाइदिन्छ टाउकोमा त। यहाँ छ चारवटा।
सब कति वर्ष पुरानो पुरानो यो जाने हेर्नु न।
पुरानो होइन, नयाँ नयाँ।
ए
ओह चडक्क क्या मजाले सुहायो।
सुहाउँछ नि टोपी लाए किन सुहाउँदैन? यो अलिक ठुलो छ, त्यही चाहिँ ठिक हुन्छ टोपी। यो झिल्के पनि छ राम्रो, त्यही राम्रो हुन्छ। कालो टोपी थियो त्यहाँ,
ट्याक्क दौरा सुरुवालले सुहा पनि छ, प्रचण्ड देखिया तँलाई त आज।
कति राम्रो सुहाउँछ।
त्यो सानो स्टोकोट पनि थियो नि होइन? अब यसमा स्टोकोट भन्नु गजब हुन्छ।
भित्र भित्र
निकाल्नु।
चाबी कहाँ छ?
ल न मुला, आज पनि नला त कहिले लाउनु त है?
काकुको बिहेमा त्यही भएर त सजाएर राखेँ।
तेरै बिहेमा ला अब।
यो टोपी लाए मैले यहाँ झिल्केको छु।
बाबा बाबा खोइ त चाबी
हजुर कस्तो भेट्दैन अहिले, आमाले खोजिदिनु त्यो माथि
यहीँ छ। यो दराजमा ठ्याक्कै
यो माथि छ क्या चाबी।
चाबी
ल गाइज हेर्नुहोस् यहाँ आज पुरा झिल्के भए नाति त
नुहाउन जानु छैन, यहाँ भिडियो बनाएर बसेछ।
बाबा नुहाउने।
काकुलाई नुहाउन लिएर जानु।
यो पालो पालो गरेर लाउनु पर्यो। यो चाबी नि खोल्न जान्दैन।
त जस्तै हो मुला, पहिले ओभरट्याक गरेर नुहाइहाल्ने।
ए
हेर्नु त्यहाँ ओछ्यान मिलाएको
म 9 बजे उठेको, 9 बजे उठ्ने बित्तिकै नुहाएको।
कहाँ गएको थियो रातभरि?
ए
म त चाबी नै खोल्न मन लागेको थिएन, बाहिरै सुत
मैले देखिरहेको थिएँ guys, tap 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 दिइरहेको थिएँ निन्द्रामा।
बाहिरै सुत भन्न लागेको थिएँ मैले।
जाडो अर्को त्यो हो र
ए त
च्याट्ट स्टिकोट ला, बाहिरबाट पार्टी सुज ला,
को त छैन त हो,
मेरो कोट ला नभए
मिलेन त फेरि
कोटै भेट्नु कहाँ लगाएको तपाईँले फेरि?
यो म जान्दिनँ हौ लाउन, मेरो जस्तो सजिलो छैन यो, अप्ठ्यारो छ।
सजिलै थियो नि, यसले बिगारिसक्यो होला मलाई।
ए त्यो होइन रहेछ, त्यो होइन रहेछ।
धेरै फाङलाङ फुङलुङ नपार्ने फेरि त्यहाँ।
ए हो त्यो ला त अब है, त्यो माथि कति राम्रो कति राम्रो सुहाउँछ।
ए त्यति लगाएपछि त बेहुलो।
के हो
यो कस्तो साह्रो रहेछ कि अब तल केही
साह्रो होइन, यहाँ पछाडि
त्यो जबरजस्ती नगर, म लगाइदिन्छु बरु, छोड।
होइन, भित्रबाट यो कपडा झरिरहेको छ क्या, त्यो
यो पोहोरको तिहारको रहेछ क्या, पोहोरको तिहारमा लगाएकै छैनन् अहिले, फेरि आइसक्यो के
यसलाई भात बसाल्दै हुन्छ।
अहिले।
ए यो पोहोरको त
अहिले अलि बेला भए छैन होला, भर्खर 10 बज्दैछ।
भर्खर 10 बजे चाहिँ अब हुन्छ नि, अब 11 बजेर 40 मिनट जानुपर्छ फेरि टिका लाउनु।
कहाँबाट निकाल्नु,
ए ठिक्क हुन्छ।
11 बजीतिर भात बसाल्दै हुन्छ।
यो कहाँबाट निकालेको?
11:40 भने त टिका लाउँदा ओर्दा 12 बजिहाल्छ नि के।
बस्छ अनि 11 बजीतिर भात बसाल्दा हुन्छ।
चाप छिल्ला अलिक बिस्तारै उ यो त
ए
बिस्तारी गर्न जतनले।
अलिअलि अल्झाएको हुन्छ, यो चाँप त उही सोलाई मात्रै लगाएको हुन्छ, त्यो जतनै लगाउनु पर्यो। यो चाहिँ पोहोर ठुलै किनेर छ नि, अहिलेसम्म हुने।
यो त कति वर्ष लाउँछ नि यो।
लु आज तिहार भएर चडक्कै त प्रधान ऊ जस्तै देखिगयो नि अहिले त प्रधानमन्त्री।
हो देउसीखेल जाने यतिकै लुगा लगाएर, हिजो त कुइया कटुला के भने होला, मास्टरको छोरो नि होइन भने होला, दसैँको लुगा लगाएर जानु थियो नि त।
त्यस्तो कुइया लुगा जा,
कता घुसाइरहेको मैले भेटिनँ, त्यही भएर
पोहोरकै तिहारको लुगा नि यस्तै त छ नि यसको।
त्यस्तो कुइया लाएर जानेलाई त दान होइन भाइ, भिख दिने हो 5 रुपियाँ 2 रुपियाँ।
यो कलेजी रङको छ पोहोरको चाहिँ।
के छ
र त पोहोरकै कुर्ता लगाएर गयो भने हुन्थ्यो, कुइया कट्टु लगाएर
अनि
यो अझै छोटो भयो।
गएछ।
कुइया रे?
हुन त के त पड्का पड्काउने मान्छेलाई के राम्रो पनि चाहियो
28 नम्बरको ल्यायो ठिक हो भने अलिक छोटो
के
ठिक्क खा त,
तपाईँलाई 28 नम्बर यति यति हुन्छ।
हुँदैन, ठिक्क भएको छ।
यसो
ठिक्क दामी देखिया त ल।
राईहरूलाई चाहिँ ठिकै हुन्छ, राख्यो भने चाहिँ हुँदैन। ऊ चाहिँ इस्टकोट चाहिँ पोहोरको ठुलै ल्याएर छ, अहिले पनि भयो।
भगवान्। यो स्टाफबाट त कति वर्षसम्मलाई हुन्छ त के?
वर्षलाई त के को हुन्थ्यो, अहिलेसम्म हुने रहेछ।
बढ्दो उमेरको मान्छे के हुन्थ्यो
आउनै हुँदैन। लुगा राखेर के काम, लाउँदैनन्। अनि
कहाँ लगाएर जान्छ? कामको बेला राखेको मैले
घरै बस्दा लाउँदा पनि हुन्छ नि। बेलुकाको झन् साह्रो त एउटा 12 वर्षको लाउँछ, त्यहाँदेखि भन्दा अरू फेर्दैन।
त्यो जुत्ता हेर्नु भएको तपाईँले? मुनिबाट 6 वर्ष भयो भन्नुहुन्छ। अब भिडियो तपाईँको जुत्ता भयो हेर्नु है, कहाँ गयो? यहाँ केही भएकै छैन होइन, हेर्नु है केही भएको, यो त हल्का फुल्का फुस्क्या भन्नुहुन्छ, त्यही पनि लाएर हिँड्नुहुन्छ है गाइज।
गर्मीमा मुला। यो त जोर्डनको जुत्ता हो मुला, त्यो त टाँस्दा भइहाल्छ नि।
यो टाँसिदिन्छ त चमारबाट लाने हो।
यो अब यो टाँसेर हुन्छ, हेर्नु न पहिले।
के भएको छ र यहाँ? केही भएको छैन, यो टाँस्दा हुन्छ।
के
तल पनि केही भएको छैन।
त्यो त 8000को जुत्ता हो मुला, के चान्चुने जुत्ता हो त्यो?
यो यहाँ यो चमारमा लाने हो नि, चमारले यहाँ यसरी सिलाइदिन्छ, जति हुन्छ।
आमाको पैसा चोरेर किनेछ कि ब्याजदरमा।
यो सिलाएकै रहेछ, यी खुस्किएको रहेछ।
जोर्डनको जुत्ता यता पाउँदैन पाउँदैन त्यो त म
इ मैले मम्मीलाई यही भने, यो जोडा नै होइन, मलाई सिकाउनुहुन्छ।
किनेकै 5 वर्ष
तँ कहिले लाउनु? राति देउसी खेल्न जाँदा जुत्ता लाएर गयो भने हुन्थ्यो। ती जुत्ता कहिले लाउँछ? अब अर्को अर्कैले बोलाएर दिनुपर्छ ती जुत्ता।
ए म लाउँछु नि, कति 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 रुपियाँ
पैसा हालेर ल्याए ल्याए के हुन्छ?
किनाउने बेला महँगो महँगो किनाउँछ फेरि।
अहिले 3 जोर जुत्ता ऊ त्यो उसले लग्यो अस्ति गौरवले।
मैले दिएको, कसले दिएको
मैले दिएको नि। अब त्यो के राखे त्यहाँ? सो राख्ने हो नि त जुत्ता, खुट्टो पसेन।
हो त? बसेन।
एक जोर छ त्यहाँ पस्ने, त्यो यसो जाडोमा लाउँछ भनेर राख्दा त्यही पनि लाउँदैन। के
लो जाडो आँखा कस्तो नाटक गर्नुहुन्छ है,
अनि अब चिसो बढ्यो नि त मुला।
आफै चप्पल लाएर।
हिजो हिँड्ने बेला चाहिँ चप्पल लाएर हिँड्ने, मास्टरको पनि बेइज्जत गरिस्, कट्टु लाएर, त्यो पनि कुहिएको कट्टु।
ए कटुरे यो बुढी मान्छे पनि भन्छ आफै लाएर गयो,
के भन्यो होला नि, एउटा नाति छ त्यही पनि यस्तो कट्टु लाएर फ्याङ्ल्याङ फ्याङ्ल्याङ हिँड्दो रहेछ। लाज मर्द तिहारको बेला भने चाडबाडको बेला। खाना नि खायो कि खाएन, भोकभोकै होला।
खाएर गएको क्या, खाएर
एक घन्टा पो हुन्छ मुला, होल नाइट रातैभरि।
कहाँ होला?
कति बजे? 12 बजीसम्म त आतिनुहोस् त।
कति कति ल्याइस् त पैसा?
350 मात्रै भएछ आज र भोलिको एकैचोटि।
आज टिका लाएर दिने पैसा ल्याएर है, यसलाई नदिनु।
ए आज र भोलिको एकैचोटि लिने भन्दै। हजुर हजुर तपाईँ
पैसा कति ल्याइस् त?
त्यही आज 350 भएको थियो आजको, अनि आज भोलिको एकैचोटि लिने।
दिदीलाई टिका लाएर पुग्ने पैसा ल्यायो होला। 350 ल्याएछ त थुप्रै। हामी रातभरि देउसी खेल्दा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ हुन्थ्यो
दुई घर फ्यामिलीले बाँड्छ के हुन्छ?
ए 700 काकाहरूलाई पो ठगे त हामीले, एउटै घरबाट एउटाबाट 850।
एउटै घरमा। ए तिमीहरूलाई नि 850 दिने कसको घर हो है त्यो?
ए त्यो के अरे म्याम हो क्या त्यो, पहिले के अरे त्यो सुस्मिता म्याम भन्ने, त्यहाँ त म्यामलाई जिस्काउँदै जिस्काउँदै झाँटिहाल्यो।
के भन्ने तिमी स्कुलमा बुझाएको फिस चाहियो हामीलाई भन्दै क्या?
होइन अहिले छोडिदिइसक्यो पढाउन, अनि त्यसपछि दिइहाल्यो। अनि त्यहाँनिर के अरे अनि ऊ नामै बिर्सेको मैले, त्यो अङ्कल एउटा अङ्कलले घरमा गएको, त्यो अङ्कल झ्यापमा रहेछ।
जेनजी ग्रुप हौँ, नभए आगै लगाइदिन्छौँ घरमा भन्ने होला, डरले दिए नि।
पहिले चाहिँ सबजना नाच एक एक गरेर 6000 दिन्छु रे, अनि त्यसपछि झ्यापमा बुढा धेरै नाटक नगर्नु, 6000 होइन तपाईँले 1000 नै दिँदैन भने पछि एक घन्टा नचायो अनि 850 दियो।
राम राम, 850 थोरै हो त तिमीहरू मुला हगेर कण्ठ धुन नसक्ने मान्छेलाई
अनि कहाँ हामीले कति 7 घर खेल्यो अनि 2100 भएको थियो।
2100।
6जना
त्यत्रो पैसा लिएर त पैसा राख्ने मान्छे भाग्छ त यार, हाम्रो त भाग्थ्यो त।
घर देखेकै छ के अरे।
जसले पैसा राख्यो त्यो त टाप खोज्नुपर्छ त्यसलाई। लास्टमा देउसी खेल्न छोडेर त्यसलाई खोज्दाको हैरान हुन्थ्यो हामी त।
अस्तिदेखि खेला
अस्तिदेखि कहाँ खेल्छ,
यसपालि त के देउसी खेल्नेलाई त लचीपुचै देखिन्छ नि।
मैले खेलेन नि त, हिजैबाट थाहा।
यसलाई बल्ल हिजोदेखि त तिहार लाग्यो, पड्का देख्यो एक बन्डल।
बम ल्याउनु न,
त्यो मुला 300को देउसी खेलेर कमाएले मेरो 1200को पड्का सिद्धियो।
बम ल्याउनु न, बम ल्याउनु।
अनि के
तपाईँले पक्रेर ल्याएको पटाका ल्याएर ठुलो कुरा गर्नुहुन्छ, बम ल्याउनु न।
अस्ति कैलाशले 3 पाकेट दिएर पठाएको थियो। त्यहाँबाट फेरि मसँग लगेको 200 र 3 पाकेट कि 4 पाकेट ल्यायो कैलाशलाई नि ठगेर।
एउटा रकेट ल्याएको, 3टा पटाका ल्याएको,
उ त्यहाँ दिँदो रहेछ त त्यो परिमला दिदी घरभन्दा यतातिर त 50 रुपियाँ प्याकेट
त्यो सबै नक्कली, 2-3 वर्ष पुरानो माल हुन्छ, बाल्ने बित्तिकै कुनै बल्दैन, के काम।
हो र। ए।
झुस्स गर्ने।